गरिसकेकी थिइन् रे। फ्यानको रूपमा नजिकिएकी साङबुङलाई राजेश पायलले पछि प्रेमिका बनाए। त्यसपछि उनले साङबुङलाई घरमै ल्याएर राखेका थिए, तर विवाह भएको थिएन। लामो समयसम्म राजेश पायलले आफ्नो प्रेम जीवन मिडियाबाट लुकाउन सफल भएका थिए। नेपाल प्रेसले गत वर्ष जेठमा पहिलोपटक उनीहरू लिभ इन रिलेसनमा रहेको सार्वजनिक गरेको थियो। राजेश पायलको नक्सालमा र शान्तिनगरमा दुईवटा घर छन्। उनले साङबुङलाई नक्सालको घरमा राखेका थिए भने शान्तिनगरको परिवारको सदस्य बस्दथे। शान्तिनगरमा परिवारको सदस्य बस्दथे। अहिले नक्सालको घर श्रीमतीलाई दिएपछि उनी शान्तिनगरमा बस्न थालेका छन्। उनको घर अभिनेता पल शाहको डेरा नजिकै रहेको छ। राजेश र साङबुङले गत वर्ष साउनतिर पुत्रलाभ गरेपछि विवाह दर्ता गरेका थिए। विवाह दर्ता प्रमाणपत्रमा 2078 साल असोज महिनामा उनीहरूको विवाह भएको उल्लेख छ। उनीहरूले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31मा गत मङ्सिर 26 गते विवाह गरेका थिए। यो लामो छ अगेरा बगेरा। र लास्टमा
भन्नाले यो सबै सम्पत्ति उहाँले जुन दिने निर्णय गर्नुभयो अथवा दिनुभयो नि, यसलाई चाहिँ तपाईँले असाध्यै ठुलो हृदयको मान्छे भन्ने बुझ्नु भएन पुण्य सर?
होइन त, ल हेर्नु त, राई is king भनेर त्यत्तिकै भनेको छ।
तपाईँ आत्तिनु भयो यत्रो धेरै सम्पत्ति।
होइन, आत्तिएको होइन कि दुनियाँमा जो मान्छेको हृदय विशाल छ, धनको पनि धनी, मनको पनि धनी। राजेश पायलले दिन नभनिकन रात नभनिकन देश विदेश कन्सर्ट गरेर पसिना बगाएर हिउँ परेको ठाउँमा एकदम लगलग कामदै जसरी धेरै स्टेज सो गर्नुभयो, देश विदेशमा जानुभयो। 5 करोड मात्रै होइन, 5 करोडको घर मात्रै होइन, 50 लाख नगद र थप भविष्यमा 1 करोड रुपियाँ दिने प्रतिबद्धता र घडेरी पनि भन्नाले करिब करिब यो मूल्याङ्कन त 8-10 करोडकै हिसाबमा गयो नि त।
अनि घडेरी पनि फेरि करोडको हो,
जस्तो 1 करोड नगदमा मानौँ उनले 50 लाख नगदमा अहिले राम्रो ठाउँमा घडेरी किनिन् भने त्यो भविष्यमा कतिको हुन्छ? अनि नक्सालको घरको मूल्याङ्कन अब केही वर्षमा कति हुन्छ?
2-4 करोडको हुन्छ हो।
अनि त्यो पाउने नगदवाला। त्यस कारणले गर्दाखेरि उनको लागि सबभन्दा ठुलो कुरा दिल हो। अब राजेश पायल राईज्यूको जीवन अब एक्लै रहन्छ कि फेरि कन्जुगल लाइफमा जान्छन्, नयाँ सम्बन्ध उहाँले कायम गर्नुहुन्छ कि यत्तिकै बस्नुहुन्छ?
तपाईँको सुझाव सल्लाह चाहिँ के हुन्छ? असल शुभचिन्तक अथवा भनौँ साथी पनि हुनुहुन्छ तपाईँहरू, त्यो हिसाबले के भन्नु?
होइन, मान्नुहोस् न, म त खुल्ला कुरा गर्ने मान्छे हो।
अर्को विवाह गर्नुपर्छ भन्ने हो?
उहाँको प्रेम सम्बन्ध जोसँग होस्, अब पत्नीलाई उहाँले पत्नीको थानकोमा दिनुभएको छ, यद्यपि डिभोर्स भयो तर बच्चाको लागि उनीहरू भेट्नेछन् र त्यो सम्बन्ध अब पति पत्नीको रहेन आजदेखि अथवा 15 गतेदेखि त्यो दैन भएको छ पति पत्नीको रूपमा। अब थाहा थियो, मैले भनिहालेँ जन्मदिनकै दिन त्यो सङ्केत मैले पाएको थिएँ, मेरो जन्मदिनको दिन।
तपाईँलाई पहिल्यै थाहा थियो डिभोर्स भएको कुरा है? ए
साङबुङले अर्को जुनी पनि तपाईँसँगै काट्न पाऊँ भनेकी रहेछन्, बुकिङ गरिसकेकी छिन्। अब राजेश पायल राईज्यूलाई त अब उहाँले पत्नी भनेर समाजमा चिनाउनु भएन, लानु भएन। उहाँ सुरुदेखि नै मेरो विचारमा त्यो सम्बन्धलाई कन्टिन्युस गर्ने पक्षमा हुनुहुन्न थियो।
ए
विवाह भइहाल्यो, सन्तान जन्मिहाल्यो। अब जहाँसम्म मलाई लाग्छ राजेश पायल राईको मलाई कता कता के लाग्छ भने मेरो भित्री मनलाई, मेरो थर्ड आई सक्रिय भयो, सिक्स सेन्स सक्रिय गराएर मैले हेर्दाखेरि मेरो इन्द्रिय ग्राह्य ज्ञानले मलाई जुन बोध गराउँछ नि, बोध तत्त्व मेरो प्रबल हुँदा के लाग्छ भने के अब राजेश पायल राईज्यूले गर्ने विवाह जो उनकी भविष्यकी दुलही हुने छिन्, यदि विवाह गरे भने उनी मास्टर डिग्री हासिल गरेकी उच्च शिक्षित टप हुने छिन्। कतै मलाई यस्तो आभास भइरहेको छ कि अहिले, यो मेरो अन्दाज हो है।
ए अब त्यो होस् भन्ने तपाईँको चाहना
होइन, मेरो चाहना त उहाँलाई एकदमै राम्रो होस्, फलिफाप होस्, उहाँको जीवन हरियाली होस्।
भन्नाले श्रीमती भए पनि योग्य सबै होस् भन्ने चाहना।
किनभने एउटा कुरा ख्याल गर्नु होला, भगवान्ले यस्ता ठुला दिल भएका मान्छेलाई ठुलै कुरा दिन्छन् क्या।
ए तर समय चाहिँ पछि आउँछ।
उहाँ समय आउँछ, कहिले आउँछ हेर्दै जाउँ, प्रतीक्षाको फल मिठो हुन्छ। हुन त राजेश पायल राईज्यू जतिखेर मोस्ट इलिजिबल ब्याचलरको रूपमा महानायक राजेश हमालसँग हिँडिरहनु भएको थियो, त्यतिखेर एकजना नाम चलेको नायिकासँग पनि उहाँको बारेमा जोडिन्थ्यो, धेरै गसिपहरू स्क्यान्डल आउँथे। राजेश पायल राई भनेको 2048 सालदेखि तपाईँलाई थाहा छ, सागर सरी चोखो माया तिमीलाई दिउँला जस्ता गीतहरू गाएर सुपर हिट भएको राजेश पायल राईज्यू, उहाँले जे चिताउनुहुन्छ भगवान् पशुपतिनाथको कृपाले अहिले हामी पावन पाशुपत क्षेत्रमा छौँ, उहाँलाई प्राप्त होस्, उहाँको सुखद भविष्यको कामना गर्छौँ। साङबुङलाई पनि राम्रो होस्, भलो होस्, wish you all the best. नयाँ जीवन यापन फलिफापपूर्ण होस्, भगवान्ले उहाँको सुस्वास्थ्य दीर्घायु।
त तपाईँ भोलि भेट्न जाँदै हुनुहुन्छ राजेश पायल राईसँग भन्ने पनि सुने, के हो त्यो?
म छिटोभन्दा छिटो भेट्दैछु, मेरो असल मित्र हो।
के भन्नुहुन्छ भेटेर चाहिँ के भन्नुहुन्छ पुण्य सर तपाईँ के भन्नु?
होइन, उहाँलाई ठिक छ।
भन्नाले अब तनावबाट मुक्त हुनुभयो हो, अब उहाँ चाहिँ फ्री लाइफ, पहिला अब जस्तो मजाले स्टेज प्रोग्राम गए पनि कहीँ न कहीँ राजेश पायल राई दाईको चिन्ता हो कि जस्तो देखिन्थ्यो, अब उहाँ चाहिँ हरेक तनावबाट मुक्त हुनुभयो होइन?
अहिले चाहिँ स्वच्छन्द आकाशमा हावामा कावा खाने पङ्क्षी जस्तै नील गगनमा विचरण गरिरहनु भएको छ। फेरि गायकहरू, कलाकार स्वभावले अलिकति भावुक हुन्छन्।
अनि प्राय सेलिब्रिटीहरूको पारिवारिक जीवन चाहिँ कता कता उतार चढावमा आए जस्तो म देख्छु।
हो।
जस्तो ब्राड पिट र एन्जेलिना जोलीको सम्बन्ध विच्छेद भयो, ऋतिक रोशनको त्यस्तै भयो, नेपालमा पनि धेरै गायक कलाकारहरूको पनि सम्बन्ध विच्छेद भएको छ। यद्यपि हाम्रो कानुनले दिएको अदालती कुरालाई हामीले इग्नोर गर्न मिल्दैन, एउटा ठुलो ठेस हो, चोट हो, कसलाई डिभोर्स गर्न मन लाग्छ र। खैर जे होस्, अब राजेश पायल राईज्यूले अर्को विवाह गर्नुहुन्छ हुन्न यो भविष्यको गर्भमा छ, it's doesn't matter. तर उहाँ जे फैसला गर्नुहुन्छ ठिक फैसला गर्नुहुन्छ। उहाँको 100 वर्ष लामो आयु होस्, मनले चिताएको सबै पुगोस्, उहाँलाई सुस्वास्थ्य होस्, उहाँको निजी जीवन खुसियाली हरियाली पूर्ण होस्, म यही कामना गर्छु।
होइन, उहाँलाई भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ भन्नु खोजेको?
उहाँलाई भेटेँ भने पहिला त सहानुभूति दिन्छु, किनभने यस्तो घटनामा आहा बधाई छ भन्ने कुरो त आउँदैन, किनभने यो एउटा चोट नै हो। नेल्सन मण्डेलाले विनी मण्डेलासँग सम्बन्ध विच्छेद गर्दा एउटा कुरा भन्नुभएको थियो कि लङ वाक टु फ्रिडममा पनि त्यो लेख्नु भएको छ, कुनै पनि मान्छेको पार पाचुके भनेको जीवनको कष्टकर क्षण हो, त्यो क्षणबाट गुज्रिनु भनेको not a joke. अब त्यसबाट रिलिफ हुन, त्यो घटनाबाट, त्यो पीडाबाट बाहिर आउन पनि उहाँलाई एकाध हप्ता लाग्छ। एक हप्तासम्म म डिस्टर्ब गर्दिनँ उहाँलाई, मेरो विचारमा त्यसपछि टेलिफोन गरेर चिया पिउनेछौँ।
हस्, धन्यवाद पुण्य सर, यो रातको समयमा तपाईँले समय दिनुभयो।
Thank you so much. ल, अब राजेश पायल राईज्यू, तपाईँकै गीतको भाका टिपेर अन्तिममा म भन्छु, फैलियो माया दुबो सरी भने जस्तो तपाईँको जीवन पनि दुबो जस्तै फैलियोस्। धन्यवाद।
हस्।